छ क्या, कोही पहेँलो भइरहेछ, कोही किक्रिक्क परिरहेछ, कोही न्याय परिरहेछ। अनि त्यसलाई गुँड त चाहिँ खुट्टा जस्तै भयो। नातिको पनि पुरै ब्रुस कटिङै हानिदिएको, ब्रुसै काटेको त भिडियो गर्नै बिर्सेछु। यस्तो देखियो साथीहरू, कस्तो भयो मलाई। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। र साथीहरू आज मैले भ्लग सुरुवात गरिसकेको छु अहिले है। अहिले चाहिँ भन्नुपर्दाखेरि दिनको 3 बजेर 16 मिनट गएको छ। किनकि बिहान चाहिँ मैले भ्लग बनाएन, बिहान यताउति काम गर्दा अनि फेरि पानी पनि पर्यो 11-12 बजेतिर। अनि अहिले चाहिँ दिन उग्रेर घाम लागिरहेको थियो, अहिले फेरि त्यो बादल आएर घामलाई छोप्दैछ, धुमिँदैछ है। र अनि साथीहरू आज चाहिँ मैले मेरो काम चाहिँ यो सुँगुरको मल बोरामा उठाउनु पर्यो भनेर बोरा लिएर आएको छु है। बोरा लिएर आएको छु। अनि यो मल चाहिँ के को लागि भन्नुहुन्छ होला भने नि, पोहोर मैले रोपेको माथि बारीमा रोपेको सुपारी चाहिँ पुरै त्यो कच्रिरहेछ क्या, कोही पहेँलो भइरहेछ, कोही किक्रिक्क परिरहेछ, कोही न्याय परिरहेछ। अनि त्यसलाई चाहिँ अनि यो सुँगुरको मल उठाएर लगेर चाहिँ त्यो बोटमा मजाले खनेर अनि त्यहाँदेखि मल लाएर टक्क वरिपरिबाट माटो उठाएर चाहिँ अनि लगाइदिउँ भनेर मैले यो मल उठाउन आँटेको। अनि त्यो मल लगाएपछि चाहिँ कमसेकम सुपारी पनि अलिक स्वाट्ट कालो भएर ठ्याक्क यत्रो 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 अलिक मसुर भएर आउँछ कि भन्ने आश भइरहेछ क्या। अनि त्यो भएर चाहिँ मल उठाउन आँटेको। र अब चाहिँ म मल उठाउन सुरु गर्छु साथीहरू। मास्क यहाँ छ अनि गम्बुट यहाँ छ, गम्बुट मास्क लगाएर म बोरामा चाहिँ अब मल उठाउन सुरु गर्छु। र साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला है। मास्क लाउँछु ट्याक्क। मास्क लगाएपछि गम्बुट त्यहाँ छ, हेर्नुपर्छ। आमामामा गम्बुटमा त के हो, भँगेराले गुँड लगाएको रहेछ यस्तो पुरा गुँड, तर हुर्काइसकेको रहेछ, बच्चा चाहिँ रहेनछ। बाफ्रे सुली सुली कुखुराको प्वाख। गुँड त चाहिँ खुट्टा जस्तै पो भइरहेको रहेछ गुँडको पनि। यसमा पनि रहेछ। आमामा किराहरू चाहिँ यत्रो गुँड लगाएको रहेछ। अब मल उठाउने, पुरै पानी छ, गिजेजी के पानी नपरेको भए त ठिकै हुन्थ्यो होला। पानी परेर खतम। यो सबै बाख्राको घाँसको झिक्रा जति सबै यता आएर के सबै कुखुराले खोस्रेर ल्याएछ त मलको खाँदतिर। सुपारी फलाउन गाह्रो हुने भयो, मल लाउनु त पानी त पानी पानी छ। अब यसमा उठाएर एक दुई दिन राख्नुपर्छ, मलको पानी तरेपछि मात्रै लाउनुपर्छ पानीपछि। ल झ्यास। अब यो मल लगाएपछि चाहिँ सुपारी कालो भएर बट्टारिएर आउँछ चाहिँ। तर यहाँ उठाउनु पो निकै गाह्रो भयो। मल धेरै लाउँदा पनि फेरि उठाउनु सकिँदैन होला जस्तो छ। यो पानी सरीको मल के गाह्रो गाह्रो मल उठाउनुलाई। ओहो हो हो, के चर्को घाम लाग्यो हौ। आमामामा, कता भारी छैन त चिसो। आमामामा गलियो, पसिनाले फ्यात्तै भयो मेरो यो लुगा पनि। मैले 4 बोरा भरेँ साथीहरू, 4 बोरा भरेँ, हिल्लो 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 फ्यात फ्याती। अनि यो सिन्काले फेरि साह्रै अप्ठ्यारो गर्यो। अब आज चाहिँ यति नै उठाउँछु मल। ल अब हामी नाति बाजे चाहिँ कपाल काट्नु जानु आँटेको। कपाल निकै लामो लामो भइसक्यो नातिको पनि। अनि आज चाहिँ पुरा ब्रुस कटिङ हानिदिने, कस्तो देख्दो रहेछ अब। यो कपाल धेरै लामो भयो, लामो लामो भयो। अब गएर कपाल काट्ने। खोइ धोएको चप्ली त्यही लाउने, अरू छैन? लु लु त्यही धोएर लगा जुन भए पनि। लु यहाँ सानो नाति फेरि गाडीमा यहाँ बसेको बसेको छोड्दै छोडेको छैन। यहाँ मैले लुगा लाएपछि पछ्याइहाल्छ, नजाने भन्दैछ। ल मेरो नातिको काट्नु थाल्यो, मेरो त काटिसकेँ, मेरो काटेको त भिडियो गर्नै बिर्सेछु। यस्तो देखियो साथीहरू, कस्तो भयो? मलाई धेरै कपाल भएर अनि यस्तो बनाएको। ल हाम्रो भाइकोमा आउने गौधारा चौकमा। यस्तो कति होला। मेरो नातिको पनि पुरै ब्रुस कटिङै हानिदिएको, ब्रुसै। ल राम्रो भयो त, यो यसरी पो बरु राम्रो देखियो चट्ट त्यो अरू बेलाको भन्दा।
चिन्डु
के को चिन्डु त्यो ठिक्क छ।
त्यो अहिले एकछिनमा एक दुई दिनमा राम्रो हुन्छ, त्यही राम्रो लाग्छ। ल हामी घर आइपुगिसक्यौँ, नाति गइसक्यो। आज चाहिँ कपाल सपाल काटेँ र आजको मेरो भिडियो पनि यति नै हुन्छ र अर्को भिडियोमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.